नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक हप्ता हामी व्यक्तिगत अनुभव भएका, समाज परिवर्तनको भिजन भएका, देश निर्माणको भिजन भएका व्यक्तिहरूलाई साझा भिजन मार्फत उहाँको भिजन प्रस्तुत गर्ने गर्दछौँ। आज हामी त्यस्तो व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जसले तराईमा रहेर समाजसेवा मार्फत आफ्नो भिजनहरू समाजमा प्रस्तुत गरिरहनु भएको छ। मधेसी दलित गैर सरकारी संस्थाको अध्यक्ष समेत रहनुभएका, त्यसै गरी मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकको केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ नरेन्द्र पास्वानजी। म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम। नमस्कार।
नमस्कार, धन्यवाद।
पास्वानजी, आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले खासै केही छैन। अब यस्तै हामीले दलित जनचेतनालाई फैलाउन मधेसी, विशेष गरी मधेसी समुदायका दलितहरू जुन छन् तिनीहरूको अब जनचेतना स्तरमा वृद्धि गर्ने कार्यक्रमहरू हामी आफै नै पहलमा गरेर अगाडि बढ्न खोजिरहेको छौँ।
मधेस भन्नु बित्तिकै नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने एउटा उर्वरा भूमि हो।
हजुर।
नेपालको लगभग 60-70% अन्न उत्पादन हुने क्षेत्र हो मधेस। तर पनि मधेसमा दलितहरू पछाडि परिरहेका छन्, किन होला?
मधेसमा दलित पछाडि पर्नुको मुख्य कारण के हो? मधेसी समुदायका दलितहरू आर्थिक रूपले धेरै विपन्न छन्। और मधेसी दलित समुदायका प्राय समुदायका मानिसहरूलाई न बस्ने घर छ, न घडेरी छ, न जग्गा छ। प्राय गाउँका साहु महाजनहरूसित जग्गा लिजमा लिएर घर बनाएको हुन्छ, जसलाई हामी आफ्नो भाषामा हुन्डा भन्छौँ। अनि त्यस्ता समुदायको मान्छे पछाडि पर्नको लागि राज्यको पनि विचार र उसको आफ्नो योजना हुनुपर्छ कि त्यस्ता समुदायलाई कसरी माथि उठाउने के। त्यो क्षेत्रमा राज्यको ध्यान गएको छैन र गए पनि मधेसीको नाममा अब त्यहाँका ठुला बडाहरूले अवसर लिएका हुन्छन्, दलितकोमा अवसर पुगेकै हुँदैन, गए पनि थाहा हुँदैन।
तपाईँ एक त्यस्तो व्यक्ति पनि हुनुहुन्छ जसको अगुवा गरिरहनु भएको छ, मधेसी दलित गैर सरकारी संस्थाको एउटा प्रमुख व्यक्ति हुनुहुन्छ जस मार्फत ती दलितहरूको आवाज यहाँले उठाइरहनु भएको छ। यो संस्थाले अहिलेसम्म के के गरेको छन् र यहाँहरूको भावी योजना के छ कि त्यहाँका दलितहरूलाई उकास्नको लागि सबै क्षेत्रमा, शैक्षिक क्षेत्र भयो, आर्थिक क्षेत्र भयो, सम्पूर्ण क्षेत्रहरूमा उकास्नको लागि यहाँहरूको पहल के हुन सक्छ?
सबभन्दा पहिला त यहाँ अब यहाँले जुन कुरा उठाउनु भयो कि अब हाम्रो संस्थाको अथवा हाम्रो के योजना छ, हामी अब लगभग यहाँ नेपालमा अब हुन त भौगोलिक हिसाबले हेर्ने हो भने पहाडी मधेसी त छँदैछन्, त्यसमा पनि अब दलितको जब कुरा आउँछ, दलितको सवालमा यहाँ अब दलितलाई नेतृत्व गरेर दलितको मुद्दा उठाइदिने संस्थाहरू धेरै छन्, तर दलितको सवाल उठ्दाखेरि प्राय पहाडी समुदायको दलितहरूको सवाल बढी उठ्दिने, मधेसी समुदायको दलितको सवालै नउठ्ने के, यस्तो हामी देखे भोगे। र अब यिनीहरूबाट हाम्रो केही हुन सक्दैन भन्ने हामीले बाध्य भएर एउटा मधेसका 22 जिल्लाका साथीहरूलाई भेला गरेर काठमाडौँमा आजभन्दा 3 वर्ष पहिले हामीले यो संस्था मधेसी दलित गैर सरकारी संस्था महासङ्घको स्थापना गरे, जन्म दिए र यसलाई हामीले विधिवत नेपालको कानुनको अधीनमा रही हामीले दर्ता गराए। र यो संस्था मार्फत हामीले मधेसका 22 जिल्लाबाट 145वटा एनजिओहरूलाई, गैर सरकारी संस्थाहरूलाई आबद्ध गराउन सफल भए। र हामी अहिले 22 जिल्लामै हाम्रो जिल्ला कार्य समिति छन्, केन्द्रीय कार्य समिति छ। र हामी त्यसमार्फत आफ्नो संस्था मार्फत हामीले दलितको प्रत्येक गाउँमा टोलमा गएर हामी आफ्ना अधिकारका बारेहरूमा छलफल अन्तर्क्रिया गर्दै गइरहेका छौँ।
के बुझ्या छन् त ती दलित बस्तीका व्यक्तिहरूले उनीहरूको हक अधिकार जुन राइट्सहरू हुन्छ, पढ्न पाउने, खान पाउने, बस्न पाउने, लाउन पाउने, ती अधिकारहरूको बारेमा उहाँहरूले के बुझेका छन्? अझै पनि हामी देख्न सक्छौँ अधिकांश दलितहरू औँठा छाप छन्।
हो, रियली अधिकांश दलित मधेसका दलितमा तपाईँको अब नेपाल सरकारको जुन जनगणना को रिपोर्ट छ तथ्याङ्क विभागको, त्यस अनुसारले अब 20% देखाइएको छ। र हामीले सर्वे गर्दाखेरि एज अ होलमा कुल जनसङ्ख्याको 25% दलितहरू बसोबास गरेका छन् नेपालको सम्पूर्ण जिल्लाहरूको डाटा अनुसार। तर अब स्पेसल मधेसका 22 जिल्लामा लगभग तपाईँको 25 देखि 30 लाखको हाराहारीमा दलित छन्। अब त्यसमा सबभन्दा बढी जनसङ्ख्या भएको लगभग 12 देखि 14 लाखको हाराहारीमा मुसहर समुदाय पर्छन् फर्स्टमा, त्यसपछि राम चमार समुदाय पर्छन्, तेस्रो नम्बरमा पासवान समुदाय, मतलब हाम्रो समुदायको उपस्थिति छ। र सरसर्ती हेर्दाखेरि अब अधिकांश दलितको बास बस्ने ठेगान छैन, अरूको जग्गामा लिजमा लिएर बस्ने गर्छन्। उनीहरूलाई त अब शिक्षा अध्ययन गर्नको लागि पैसा चाहियो, कापी किताब किन्ने पैसा उपलब्ध हुँदैन। उनीहरूले अब ज्यालादारीमा अब काम गर्ने समुदायभित्र पर्ने मानिसहरू हुन्। अब ज्यालादारी गरेर इन्डिया जाने, दिल्ली पन्जाब जाने, अब दुई पैसा कमाएर ल्याउने, सिजनमा अब आफ्नो घर परिवारसँग बस्ने, बच्चाहरूलाई पढाउने अभिरुचि विचार भए पनि आर्थिक अभावले पढाउन सकिरहेको छैन। बुझाउन त धेरै गाह्रो छ, धेरै कठिन हुन्छ हामीलाई। तर दलितमा के छ भने अब पढे लेखेको हुँदैन, अरूले जे भन्यो त्यही कुरा बढी सुन्ने गर्छ क्या।
म एकचोटि रिपोर्टिङको क्रममा वीरगन्जको मुसहर बस्तीमा पुगेको थिएँ।
हजुर।
त्यहाँको बच्चाहरूसँग मैले इन्टरेक्सन गरेको थिएँ। उनीहरूसँगै बसेर चाहिँ उनीहरूको इन्ट्रोडक्सन लिँदाखेरि यति मजाले कि तिनीहरूले इन्ट्रोडक्सन दिएको चाहिँ नेपाल अधिराज्यको नेपालको 14 अञ्चल 75 जिल्ला मध्येमा यो ठाउँमा यति बस्छु, मेरो पुर्खा यो हो, मेरो बाजे आफ्नो सबैको त्यो एउटा इन्ट्रोडक्सन उनीहरूले चाहिँ फुल इन्ट्रोडक्सन दिन्छ हैन। उनीहरू नेपाली हुँ भन्नेमा गर्व गर्छन्। अनि उनीहरूको आमाहरू हेर्ने हो भने, बाउहरू हेर्ने हो भने बिहानदेखि बेलुकासम्म नै काम गर्छन्, तर पनि खानाको लागि धौ धौ छ। यो सिस्टम कहिले अन्त्य होला नेपालमा?
यो सिस्टम अन्त गर्नको लागि सरकारले स्पेसली दलितहरूलाई अगाडि बढाउनको लागि, उनीहरूको आर्थिक अवस्था माथि उकास्नको लागि अब विभिन्न किसिमका जीविकोपार्जन सम्बन्धी योजना ल्याइदिनु पर्यो कि उनीहरूको आर्थिक सम्पन्नता होस्। दलित समुदायको बालबच्चालाई, उसको बालिकाहरूलाई पढाउनको लागि यस अब संविधानमा जति जे लेखे पनि त्यो कार्यान्वयन नभइदा पनि गाह्रो भइरहेछ क्या। अब लेख्न त लेखेको छ दलितलाई निःशुल्क शिक्षा, तर त्यो लागू भएको छैन।
किन भएन? तपाईँहरूले आवाज किन उठाउन सक्नु भएन?
हामी आवाज त निरन्तर उठाइरहेका छौँ, तर आवाज सुनिदिने मान्छे हुनु पर्यो नि। आवाज सुनिदिने मान्छे पर्फेक्ट भएन। उसको चाहना दलित समुदायलाई भर्याङ बनाएर सत्तामा जाने मात्र देखियो र त्यहाँ गएपछि इम्प्लिमेन्ट गर्ने पक्षमा देखिएन।
त्यसै कारणले अझै पछाडि परेको छ।
त्यसै कारणले पछाडि परेको।
कहिलेसम्म अगाडि आउला यी दलितहरू? तपाईँले त सपना देख्नुभएको होला नि, तपाईँहरूको त टार्गेट होला नि, हामीले यतिदेखि यतिसम्म चाहिँ दलितहरूलाई यो स्थानसम्म ल्याउन सक्छौँ भन्ने तपाईँहरूको संस्थाको पनि त केही आँकडा होला नि।
अब हामीले विभिन्न अब पार्टीको कुरा गर्दाखेरि अब प्रत्येक पार्टीमा दलित समुदायलाई जस्ट एउटा देखावटीको रूपमा, समावेशिताको सिद्धान्तको रूपमा राखिदिएको हुन्छ, तर बोल्नको लागि मुखमा टेप लगाएको हुन्छ, बोल्नै दिँदैन। बोल्यो भने उसलाई कारवाही गर्न डर हुन्छ, पार्टीको विरुद्धमा बोल्न सक्दैन, जति भए पनि घुटन सहेर बस्ने बानी बिसेका छ र उनीहरूले पनि बानी बसाउने दास जस्तो बनाएर राख्ने प्रवृत्ति हाबी छ। सब पार्टीका नेताहरूको यही हविगत बानी परेको छ क्या। त्यही भएर मलाई लाग्दैन कि यिनीहरूको यो तालले गर्दा दलितको आर्थिक, शैक्षिक, सामाजिक अवस्था सुध्रिएला।
तराईमा विभिन्न समयमा व्यक्तिहरूको अकालमा मृत्यु भइरहेको घटनाहरू हामीले मिडिया मार्फत सुनिरहेको छौँ। जस्तै सर्पको डसाइबाट मर्ने, जाडो महिना भयो कठङ्ग्रिएर मर्ने, गर्मी महिना भयो लु लाग्ने, वर्षा समय भयो बाढी पहिरो गाउँमा पस्ने। त्यो थाहा छ, बाढी आएपछि बाढी पहिरो बाढी चाहिँ गाउँमा पस्छ, तर त्यो पहिल्यै चाहिँ हामीले एवारनेस किन गर्न सक्दैनौँ? यस्तो हुन्छ भने त्यहाँ बाँध किन बाँध्न सक्दैनौँ? त्यसको लागि चाहिँ हामीले एवारनेस पहल चाहिँ किन गरिरहेका छैनौँ?
अब हेर्नुहोस्, यसमा अब वास्तवमा अब मेरो आफ्नै घर भन्नु पर्दाखेरि पनि बागमती नदीको किनारमा हो। यही बागमती जुन अहिले काठमाडौँमा बागमती छन्, त्यो बागमती मेरै आफ्नै घर पनि 5 पटक कटिसकेको हो अहिलेसम्म।
हजुर।
हामीले जति एवार्ड भए पनि, जति चेतनशील भए पनि बाँध बाँध्ने काम हाम्रो सरकारभित्र पर्दैन। त्यो एकचोटि भन्दैन, अफिसदेखि इन्टरभ्यूमा छ। बाँध बाँध्ने हाम्रो सरकारमा पर्दैन, त्यो सरकारी निकायको सरकारको विषय हो, हैन। र यसको लागि अब सरकारको नीति के हो, त्यो नीति बनाउने र लागू गर्ने निकाय इमान्दार नभइदिएर यस्तो भएको हो।
त्यहाँ पनि सरकार छ, त्यहाँ पनि सरकारी अफिसहरू छ, सम्बन्धित निकायहरू छन्, ती हेर्ने चाहिँ सम्बन्धित व्यक्तिहरू होला। तिनीहरूलाई तपाईँहरूले आवाज उठाउँदाखेरि त्यहाँसम्म लग्दाखेरि उनीहरू के भन्छन्, किन ढिलो गर्छन्, किन त्यसलाई चासो दिँदैनन्?
अब यो के छ भने यो त अब सरकार त्यहाँ छन्, यो सब टोटली सिन्डिकेट प्रणालीमा चलेको हो। अब जुन विकासको बजेटहरू जान्छन् जिल्ला विकास मार्फत, स्थानीय निकाय मार्फत, त्यो सम्पूर्ण पार्टीहरू आफ्नो भाग बन्डामा लगाएर सब पैसा खाने गर्छन्। केन्द्रदेखि तल्लो स्तरसम्मको नेता कार्यकर्ताको तालै यही हो। अनि कसरी विकास हुन्छ?
तपाईँहरू यो एनजिओ आइएनजिओ तर्फबाट पनि र तपाईँहरूको संस्थाबाट पनि त दबाब दिन सकिन्छ नि।
हामीले आफ्नो संस्थाबाट दबाब दिइरहेका छौँ र निरन्तर दिएका छौँ, तर हाम्रो के छ भने यहाँ काठमाडौँले
तर ती दबाबहरू जति दिनुहुन्छ बालुवामा पानी हाले बराबरै भयो।
हो, अब काठमाडौँले के सोध्छ भने काठमाडौँको सोचाइ मधेसप्रति र मधेसी दलितप्रति फरक रहेछ। अब यहाँ अब कसरी छ भने अब यहाँका जति पनि एनजिओ आइएनजिओहरू छन्, दाताहरू छन्, डोनर एजेन्सीहरू छन्, सरकारी निकायका फन्डिङ गर्ने लाइन एजेन्सीहरू छन्, त्यो सम्पूर्ण एजेन्सीहरूले दलितको कुरा त उठाउँछ, आफ्नो कार्ययोजनामा दलितको विकास गर्ने, उसको जीवनस्तर उठाउने, शैक्षिक अवस्था ठिक गर्ने योजना बनाउँछ, तर इम्प्लिमेन्ट गर्ने बेलामा कि त खस समुदायको एनजिओलाई दिन्छ कार्यक्रम, कि त पहाडी समुदायको एनजिओलाई कार्यक्रम दिन्छ।
कसरी?
मधेसी समुदायले लिड गरेको एनजिओले त्यस्तो कुनै भास्ट किसिमको कार्यक्रम अहिलेसम्म पाएको पनि छैन र उसको पहुँच पनि छैन।
तपाईँले अघि भर्खरै भन्नुभयो 22 जिल्लामा 165 जना
145 वटा एनजिओ।
45 एनजिओ आइएनजिओहरू छन् होइन?
हजुर।
तिनीहरू के झोलामा मात्रै सीमित छन् र काम गरिरहेका छन्?
अब झोलामा सीमित भए छ भनेर त भन्न मिलेन। संस्था विधिवत दर्ता गरेको छ, उनी आफ्नै फन्डमा अब एउटा बोर्डमा मिनिमम 7 देखि 9 जना हुन्छ, प्रत्येकले केही 2-4 पैसा उठाएर चन्दा गरेर पनि केही गरेको हुन्छ, कार्यक्रम चलाएको हुन्छ। तर यसरी स्थानीय विकासबाट उनीहरूलाई फन्ड ल्याउन, कार्यक्रम ल्याउन धौधो भएको हुन्छ, किनकि त्यहाँ पनि अब विभिन्न पार्टीको आफ्नै पकड हुन्छ क्या, उनीहरूलाई त्यहाँ सिन्डिकेट प्रणालीमा राखिदिएको, त्यहाँ छिर्नै दिँदैन, एलडिओसम्म पहुँच पुगेको हुँदैन।
हामी सानो छोटो कमर्सियल ब्रेक लियौँ है त।
हस्,
यो छोटो कमर्सियल ब्रेकपछि पुनः यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी तराई केन्द्रित भएर तराईका दलितहरूको बारेमा बहस गरिरहेको छौँ र आज हामीसँग हुनुहुन्छ नरेन्द्र पास्वान जी र उहाँले धेरै लामो समयदेखि दलितहरूको आवाज बुलन्द गरिरहनु भएको छ।
हजुर।
र हामी त्यही सेरोफेरोमा बहस गरिरहेका छौँ। हामीले यो ब्रेकभन्दा अगाडि एनजिओ आइएनजिओहरूको कुरा गऱ्यौँ। खास एनजिओ आइएनजिओहरूले त्यहाँ चाहिँ यथार्थ रूपमा काम गर्न नसक्नुको पछाडि के छ?
एक त एनजिओ आइएनजिओहरूको कुरा गर्दाखेरि कामै गर्न नसक्ने वातावरण त पोलिटिकल वातावरण पनि हो र अब डोनर एजेन्सीले दलितले लिड गरेको सङ्घ संस्थालाई कार्यक्रम प्राय दिएको हुँदैन।
किन नदिएको? तपाईँहरू किन आवाज उठाउन सक्नुहुन्न त?
डोनर एजेन्सीको पनि दलितलाई उकास्ने उसको कार्ययोजना हुन्छ, तर जब त्यो परियोजनालाई लागू गर्न बेला आउँछ तब उसले त्यो डोनर एजेन्सीले पनि पत्याउँछ खस आर्यको संस्थाहरूलाई। हामीको पहुँच त्यहाँ नपुग्नु नै ठुलो मतलब कमजोरी हामी भनौँ कि उनीहरूले नपत्याएको भनौँ। अब हामी नै अब यो संस्था खोलेको 5 वर्षै भइसक्यो, तर अहिलेसम्म हामीले कुनै पनि डोनर एजेन्सीको फन्डबाट कार्यक्रम चलाएका छैन। हामी सेल्फ हाम्रो जिल्लामा जति आबद्ध भएका संस्थाहरू छन् हामी सबैले मिलेर यससँग 10,000 15,000 आर्थिक रूपमा चन्दा दिएर हामीले प्रत्येक जिल्लामा जनचेतना कार्यक्रम गरेको हो। तर डोनर एजेन्सीले पनि कम्तीमा एटलिस्ट मधेसीले दलितले लिड गरेको संस्थालाई मतलब उनीहरूको अब प्रपोजल मिटिङ गर्नेदेखि लिएर कार्यक्रम कस्तो छन् त्यो सम्बन्धी कार्यक्रम दिएर कम्तीमा एटलिस्ट उनीहरूलाई इम्प्लिमेन्ट गर्न अवसर दिनु पर्यो। त्यसपछि मात्रै ग्रासरुटमा टार्गेट ग्रुपमा कुराहरू जान सक्छ र केही विकास हुन पनि सक्छ।
जबसम्म मेरो विचारमा जबसम्म मान्छे स्वास्थ्य र शिक्षित हुँदैन तबसम्म त्यो बाहिरबाट आएको डोनेसनहरूलाई पनि युटिलाइज गर्न गाह्रो हुन्छ, बुझाउन गाह्रो हुन्छ कसरी युज गर्ने भन्ने कुरोमा। नेपाल सरकारले धेरै लामो समयदेखि प्राइमेरी स्तरको शिक्षाहरू प्राय निःशुल्क नै गरेको छ, बच्चाहरूलाई दिउँसोको खाजाको पनि व्यवस्था गरेको छ। तर पनि त्यो पिछडिएको वर्ग, दलित वर्गहरूका बालबच्चाहरू शिक्षित नहुनुको पछाडि किन के छ?
शिक्षा अब सरकारले जति जे गरे पनि दलित समुदायका बालबच्चाहरू पिछडिएको कारण र उसको पढाइ बिचमै छोड्नुको कारण मुख्य कारण आर्थिक अवस्था कमजोर र दयनीय हुनु। मान्छेलाई यहाँ एक छाक टार्न त धौधौ भइरहेको भने पढाउने पैसा कहाँबाट आउनु? अब एकतिर सरकारको पोलिसी दलितलाई निःशुल्क शिक्षा पढाउने हो, अर्को तर्फबाट सरकारले ठाडो रूपमा पढ्नबाट वञ्चित गर्ने पनि नियम लगाएको छ। अस्तिको कुरा जसरी मैले हजुरलाई एउटा कुरा अहिले सेयर मिडिया मार्फत सेयर गर्न खोजेको, सम्पूर्ण नागरिक नेपाली नागरिकलाई जानकारी दिन खोजेको, नेपाल सरकारले अहिलेको जुन संविधान जारी भयो त्यो संविधानको शिक्षा नीतिमा प्रत्येक ठाउँमा दलितलाई विशेष आरक्षण, विशेष शिक्षाको व्यवस्था गरेको छ। तर अहिले जुन एसएलसीको रिजल्ट निस्क्यो ग्रेडिङ सिस्टममा, जसले ग्रेडिङ सिस्टम ल्यायो उसलाई पनि थाहा छैन कि ग्रेडिङ सिस्टम के हो। हामी त एउटा अभिभावक छौँ, हामी एउटा विद्यार्थीका बुवा होला छौँ, अभिभावक छौँ। विद्यार्थीलाई थाहा छैन, पढाउने प्रोफेसरलाई थाहा छैन र जसले ल्यायो उसलाई पनि थाहा छैन ग्रेडिङ सिस्टम के हो, होइन। अब मान्नुहोस्, अब स्टुडेन्टको अहिलेभन्दा पहिलेको सिस्टम अनुसार 65 to 70% marks कुनै पनि स्टुडेन्टले ल्यायो। अब अस्ति असार 3 गतेको सानो एउटा शिक्षा मन्त्रीजीको अध्यक्षतामा राष्ट्रिय शिक्षा बोर्डमा बैठक बस्यो एसएलसीको रिजल्ट पछाडि कि अब +2 पढ्नको लागि उनीहरूले एउटा इलिजिबिलिटी क्राइटेरिया निकाल्यो। इलिजिबिलिटी क्राइटेरियामा के भन्यो भने स्टुडेन्टले यी साइन्स पढ्नलाई मार्क्स जिपिए 2 अनिवार्य हुनु पर्यो, 2 जिपिए अनिवार्य हुनु पर्यो। 2 जिपिए भन्नु मतलब 60% भयो साइन्स पढ्नलाई।
60%।
तर इन्डिभिजुअली सब्जेक्टमा 2.2 यानि कि सी प्लस मार्क्स हुनु पर्यो, सी प्लस मार्क्स हुनै पर्यो। सी 2 जिपिए सी भयो। त्यस्तै अब मान्नुहोस्, अब एउटा सब्जेक्टमा पनि अब जिपिए सी प्लस छैन भने उसलाई साइन्स पढ्नबाट वञ्चित गरिरहेछ। तर यो जुन लोकतान्त्रिक संविधान जारी भयो 2063 73 72, त्यस संविधानको शिक्षा नीतिमा कुनै पनि विद्यार्थीले मतलब कुनै पनि सब्जेक्ट पढ्नको लागि त्यस्तो बन्देज गरिएको छैन। तर अस्ति असार 3 गतेको शिक्षा मन्त्रीजीको अध्यक्षतामा बैठकको परिषदको बैठकबाट ठाडो रूपमा नेपाली नागरिकलाई, बाल विद्यार्थीलाई साइन्स पढ्नबाट वञ्चित गरेको देखिएको छ। र दलितको सवालमा भन्नुहुन्छ भने त्यो उसको लागि त झनै अप्ठ्यारो पारिदिएको छ। त के यो तरिकाले दलितका बालबालिका अथवा जेनरल पिपुलका बच्चा जसको भविष्य अब 10 वर्षदेखि उसले सोचिरहेको होला, प्लानिङ गरेको होला कि म भोलि डक्टर पढ्छु, इन्जिनियर पढ्छु, त के त्यो मन्त्रीजीले चिया खाँदैमा निर्णय गर्दैमा उहाँले क्राइटेरिया बनाउँदैमा बच्चाहरूको भविष्य कहाँ जान्छ? आज नेपालमा लगभग 25 देखि 30 हजार विद्यार्थीको लाइफ अन्यलमा छ त्यो निर्णयले गर्दा।
तर
अर्कोतिर शिक्षा फ्री गर्न भन्यो 10 क्लाससम्म, फेरि पढ्दाले पनि रोक्न लगायो, अङ्कुश लगायो। यस्तो त गर्न मिलेन।
सम्बन्धित निकायले यस विषयमा पुनर्विचार गर्नु पर्यो।
पुनर्विचार यसमा मतलब विद्यार्थीलाई त कुनै पनि सब्जेक्ट पढ्ने छुट हुनु पर्यो कि भोलि भर्ना गर्छ, पढ्छ, पढ्न सक्दैन भने छोडिदिन्छ, अर्को सब्जेक्ट गर्छ, तर रोक्नु त भएन, पुनर्विचार त हुनै पर्यो।
यहाँले यसो भन्दै गर्दाखेरि
हजुर,
हामीले हेर्ने हो भने अधिकांश इन्जिनियर डक्टर्सहरू हेर्ने हो भने तराईबाट नै, तराई मूलका नै देखिन्छन् हैन। प्रायः हस्पिटलहरू यताउता जाने हो भने शिक्षित जस्तो नै लाग्छ तराईवासीहरू। तर जुन प्र्याक्टिकलमा हेर्ने हो भने तराईका जुन स्ट्याटस, त्यहाँको बासिन्दाहरूको जीवनस्तर हेर्ने हो भने एकदमै पिछडिएको छ।
हैन, तराईबाट डक्टर इन्जिनियर त धेरै छन्, तर सबै अब ठुला जातिका भनौलाहरूको समुदायबाट हो।
मात्रै भयो
अब दलित समुदायबाट भन्नुहुन्छ भने अहिलेसम्म मुसहर समुदायबाट एकजना मात्र इन्जिनियर पढेको फेला पऱ्यो सर्लाही जिल्लाबाट, होइन। त्यस्तै पासवान समुदायबाट 3 जना डक्टर पढिसकेका छन्, जसमा मेरो एउटा भाइ पनि हो। मेरो भाइ नेपाल टपै गरेर मन्त्रालयबाट पढ्दै गरेको छ, इन्टर्नसिपमा अहिले मणिपाल मेडिकल कलेज पोखरामा, होइन। त्यही अब जबसम्म गभर्मेन्टले शिक्षा नीतिलाई दलितको सवालमा अलिकति खुकुलो गर्दैन, बनाएको नियम पनि लागू गर्दैन, तबसम्म गाह्रो छ। मधेसबाट त हो डक्टर इन्जिनियर बढी छ, तर दलित समुदायबाट छैन। किनकि दलित समुदायबाट त पढ्दै पढ्दा प्राथमिकसम्म पढेपछि निमा विषयमा यानि कि 8 क्लासमा पुग्दा पुग्दै पढाइ छोडेर काम गर्ने अवस्था हुन्छ, किनकि आर्थिक अवस्था त्यति छैन।
अवस्था छ। त्यसको अन्त्य कहिले हुन्छ त?
त्यसको अन्त सरकारको ठोस नीति ल्याउनु पर्यो दलित समुदायको लागि, नीति ल्याएर त्यसलाई कडा रूपले लागू गर्नु पर्यो, त्यसपछि मात्रै सब हुन सक्छ।
अहिले पनि हेर्ने हो भने तराईका अधिकांश बालबालिकाहरू, विशेष गरी पिछडिएका दलित वर्गहरू शिक्षामा पछाडि छन्। त्यसै गरी छुवाछुतको पनि त्यहाँ चाहिँ भेदभाव छ हैन।
छ।
महिलाहरूलाई चाहिँ अब त्यो बोक्सी आरोपदेखि लिएर अन्य छुवाछुत तल्लो जातको भनेर हेर्ने चलन छ। त्यसै गरी सुकुम्बासीहरू, विशेष गरी दलितहरू अहिले पनि सुकुम्बासी नै छन्, जसको घर छैन, बास छैन, घाँसको त कुरै छैन, काम गऱ्यो भने खानु पाउँछन्, नत्र त्यही पनि छैन। यसको अन्त्य कहिले हुन्छ र यसको लिडिङ तपाईँहरूले कसरी गरिरहनु भएको छ?
अब यसको अन्त हामीले विभिन्न सरकारी निकाय डोनर एजेन्सीसँग कुरा गरेकै हो, तर अब डोनर एजेन्सीले अब ती प्रोग्रामहरूलाई अगाडि बढ्नको लागि र केही गर्नको लागि हामीले सपोर्ट कतैबाट केही पाएको छैन। हामी आफ्नो स्तरले जति सक्छौँ हामी गरिरहेका छौँ, हामी गर्छौँ।
हामी साझा भिजनमा छौँ अहिले। साझा भिजन देश विदेशमा रहेका युवा, देशका मेरुदण्ड युवा युवतीहरूले हेर्ने कार्यक्रम हो र नेपाल सरकारका सम्बन्धित व्यक्तिहरूले नै यो कार्यक्रम हेरिरहेको छ। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ यस साझा भिजन मार्फत देशका त्यस्ता व्यक्तिहरू जसले नीति निर्माण गर्छन्, देश विदेशमा रहेका युवाहरू जो चेतनशील छन्, जो देशको बारेमा सोच्न सक्छन्, त्यस्ता व्यक्तिहरूलाई यहाँको भनाइ के छ?
अब मैले यो साझा भिजनको माध्यमबाट नेपाली दाजुभाइ दिदीबहिनी तथा नेताहरूलाई, माननीय नेतागणहरूलाई म यही सन्देश दिन खोज्छु कि कम्तीमा एटलिस्ट अहिलेको संविधानमा जे जति आधार मतलब बेसिक जुन अधिकार दिएका छन् त्यो अधिकारहरू कडा रूपमा लागू गर्नु पर्यो र दलितको सवालमा जति नियम कानुन बनेका छन् त्यसलाई कडा रूपमा लागू गर्नलाई सिस्टम बनाउनु पर्यो र त्यसलाई मोनिटरिङ गर्नु पर्यो। र प्रत्येक निकायमा जुन अहिले हामी आरक्षणका कुरा गरिरहेका छौँ, स्पेसली अब यहाँ दलितको त आरक्षण आउँछ हरेक निकायमा, हाम्रो माग त 25% सम्म थियो तर अहिले 12 देखि 15% दिएको हो। तर त्यसमा पनि अब जब रिजर्भेसनको कुरा आउँछ दलितको लागि, त्यसमा तपाईँको पहाडी समुदायका दलितहरू अगाडि हुन्छ। त्यसमा भन्नुपर्दाखेरि विश्वकर्मा र परियार त नम्बर 1 मै पर्छ हैन। त्यहाँ पनि अब मधेसी समुदायका दलित पछाडि परेको हुन्छ। त्यो हिसाबमा मेरो अब हाम्रो संस्थाको तर्फबाट हामी यही पहल गर्दैछौँ कि दलित समुदायको लागि जति पनि कोटाको जब निर्धारण हुन्छ त्यसमा क्लियर कट लेखिदिनु पर्यो। मधेसी दलितलाई 12%, पहाडी दलितलाई 12%, जनसङ्ख्या हाम्रो बराबर हो दलितको। अब दलित मधेसी दलितको जब कोटा छुट्छ अथवा पुग्दैन त्यसमा फेरि पहाडी दलितहरूको छनौट भएको हुन्छ। अहिलेसम्म हामी सरसर्ती रिजल्ट हेर्दाखेरि अहिले ल नेपाल सरकारले बनाएको संवैधानिक निकाय दलित आयोगको कुरा गर्छु, भन्नलाई भन्ने दलित आयोग तर एकजना पनि मधेसी दलित नहुने रे, यस्तो केही हुन्छ?
भनेपछि पहाडिया मात्रै छन् भन्न खोज्नु।
टोटली विश्वकर्मा र परियार हो राहुल। अब काङ्ग्रेसको कुरा गरौँ, त्यहाँ त्यही छ। के मधेसी समुदायको दलितले भोट दिएको छैन उनीहरूलाई? मधेसी समुदायका दलितलाई लिन नमिल्ने सेन्ट्रल कमिटीमा मात्रै परियार र विश्वकर्मा हुने? एमालेमा त्यही हो, माओवादीमा पनि त्यही हो।
तपाईँहरूकोमा चाहिँ त्यस्तो छैन।
अब हुन त म पनि मधेसी जनअधिकार फोरम लोकतान्त्रिकसँग आबद्ध हो, केन्द्रीय कमिटीको सदस्य हो, तर मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक पार्टी अरू पार्टीभन्दा म समावेशी देखेको छु। किनभने हाम्रो 135 जना केन्द्रीय कार्य समिति मध्ये हामी लगभग 15 देखि 18 जना दलित छौँ, जसमा 7 देखि 8 जना पहाडी समुदायको दलित हो। हामी कसरी नभन्नेलाई समावेशी?
समावेशीमा तपाईँहरू हुनुहुन्छ।
हजुर।
एनिवे, यहाँसँग भलाकुसारी गरियो, समय छोटो भएको हुनाले धेरै कुराहरू उठाउनु मन हुँदाहुँदै पनि उठाउन सकेनौँ। फेरि फेरि पनि हामी यस्ता बहसहरू गर्ने नै छौँ। दर्शकवृन्द, आज हामी नरेन्द्र पास्वानजीसँग कुरा गऱ्यौँ। तराईका दलितहरूको आवाजलाई उठाउनुको लागि उहाँले चाल्नुभएको प्रोसेसहरू, उहाँले दिनुभएको भिजनहरू हामीले प्रस्तुत गऱ्यौँ। हामी 21औँ शताब्दीको मानव हौँ, तर पनि तराईमा जुन प्रकारको भेदभाव छ, छुवाछुत छ, जुन वर्ग अहिले पनि पछाडि परेको छ, जहाँ अहिले पनि धनी मानिहरूले शोषित गरिरहेको छन्, तिनीहरूलाई उठाउनको लागि उहाँ जस्तो एकजनाले मात्र सक्दैन। सम्पूर्ण राजनीतिक पार्टीहरू एक हुनुपर्ने हुन्छ। दलितको सवालमा युवाहरू, शिक्षित व्यक्तिहरूले आवाज उठाउनु पर्ने हुन्छ विभिन्न माध्यमहरूबाट। र सरकारले पनि जुन प्रकारको प्रोसेस अगाडि बढाएको छ, जुन निर्णय गरेको छ, त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। तब मात्र गरिब, दीनहीन, दुखी दलितहरूको पनि दिन आउँछ र माथि उठ्न सक्दछ। यसमा सबैको ध्यान जाओस् भन्दै आज यहाँसम्म आएर आफ्नो भनाइ राखिदिनु भएकोमा नरेन्द्र पास्वानजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यहाँले पनि मलाई साझा भिजन कार्यक्रम मार्फत हाम्रो मधेसी समुदायका दलितहरूको आवाजलाई र विचारलाई र धारणालाई राख्नको लागि अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ। Thank you very much.
धन्यवाद सर। यसको साथसाथै आजको साझा भिजनबाट उजेल पर्ने अनुमति चाहन्छु। हस्त नमस्कार।